यो जंगलको बीचमा मोटरसाइकल साइड लगाएर झोक्राएर बसेछौ भाइ, होइन प्रेमिकाले धोका दिन् कि क्या हो?
महान प्रेमिकाले धोका दिन् दाजु, सेल्फ स्टार्ट हुन मान्दिनन्, किक हान्यो टेर्दै टेर्दिनन्, गन्तव्यमा पुग्न गाह्रो भयो।
ल हेर आजभोलिका केटाहरू मोटरसाइकललाई महान प्रेमिका रे। ए भाइ, गन्तव्यमा पुग्नको लागि त जापानिज ब्रान्डको युवासा ब्याट्री राख्न पर्छ हो, युवासा ब्याट्री। अब झन्झट नपाल्ने, युवासा ब्याट्री नै हाल्ने।
नेपालको लागि आयातकर्ता पल्लवी इन्टरप्राइजेज, विराटनगर।
युवासा मोटरसाइकल ब्याट्रीका लागि लुम्बिनी अञ्चलको आधिकारिक विक्रेता शिखर अटो ट्रेडर्स, बुटोल 9 मिलन हल अगाडि। फोन 071540307 र मोबाइल नम्बर 9857029973।
अटोमोटिभ ब्याट्रीका लागि डिएलटी ट्रेडर्स, बुटवल योगीकुटी, मोबाइल 9847049298।
नेतृत्व र व्यक्तित्वलाई निखार्दै, अवसरको खोजी गर्दै, सामाजिक उत्तरदायित्व पूरा गर्दै हामी विश्व सञ्जालमा जोड्न चाहन्छौँ युवाको आवाज।
नवयुवाको शक्तिमा, युवाकै अठोटमा शान्तिको देश बनाऊ।
विधिको शासन स्थापित गर्न अब आइपुग्यो जेसिस आवाज।
विधिको शासन, स्वतन्त्रता, मानवताको सेवा।
देश बनाउन इमान्दार मान्छे लौ जाग बता।
सगरमाथाको फेदीमा, बुद्धको बस्तीमा सुन्दर देश बनाऊ।
बुटोल जेसिस सन् 2018 सगौरव प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जेसिस आवाज।
सबै अटिने मन,
सबै अटिने मन,
सबै भेटिने
सबै भेटिने आँगन।
देशको एउटा साझा छाता, यो हो जेसी जीवन,
देशको एउटा साझा छाता, यो हो जेसिस जीवन।
नमस्कार। बुटवल जेसिस सन् 2018 को प्रस्तुति रेडियो कार्यक्रम जेसिस आवाजको प्रतीक्षामा रहनुभएका तपाई सम्पूर्णलाई हार्दिक स्वागत तथा प्रभातकालीन अभिवादन। कार्यक्रमको साथमा छु म रमेश अर्याल। युवाहरूको अन्तर्निहित प्रतिभाको प्रस्फोटन गराई सकारात्मक परिवर्तन गरी सक्षम एवं योग्य नागरिक बनाउने अभियानलाई सार्थक पार्ने उद्देश्य स्वरूप बुटवल जेसिसले रेडियो कार्यक्रम सञ्चालन गरेको छ। जेसिस आवाजको आजको श्रृंखलामा हामीले बुटवल जेसिस सन् 2018 का अध्यक्ष जेसी एम प्रसाद तिवारीको शुभकामना सन्देश र बुटवल जेसिसका पूर्व अध्यक्ष जेसी मथुरा पियाससँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौं। सबैभन्दा पहिला कार्यक्रमको सुरुवात गरौं शुभकामना सन्देशबाट। हामीले वर्ष 2074लाई विदाई गरी 2075लाई स्वागत गरिसकेका छौं। वर्ष 2074ले केही राम्रा उपलब्धिहरू दिएको छ। तिनै तहका निर्वाचनहरू सम्पन्न भएका छन् र देश संघीयतामा प्रवेश गरेको छ। प्रदेश सरकारले आफ्नो कार्य सुरु गरिसकेका छन्। यसकारण पनि 2074लाई हामीले बिर्सन सक्दैनौं। 2074ले दिएको उपलब्धिहरूलाई 2075मा संस्थागत गर्नको लागि पनि निकै मेहनत गर्नुपर्ने देखिन्छ। 2075को आगमनले युवाहरूमा खुसीको संचार गर्न सकोस् भन्ने कामना बुटवल जेसिसका अध्यक्ष जेसी एम प्रसाद तिवारीले गर्नुभएको छ। अब प्रस्तुत छ 2075 सालको सुखद अवसरमा उहाँले व्यक्त गर्नुभएको शुभकामना।
नयाँ वर्ष 2075 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण जेसिस मनहरू जेसिस अभियानलाई सार्थक बनाउन अमूल्य योगदान दिनुहुने नेपाल जेसिसका पूर्व अध्यक्षज्यूहरू, बुटवल जेसिसका धरोहर पूर्व अध्यक्षज्यूहरू, नेपाल जेसिस वर्ष 2018 का पदाधिकारीज्यूहरू, बुटवल जेसिस वर्ष 2018 का पदाधिकारी तथा सम्पूर्ण जेसिस सदस्यहरू र नेपाली दिदी बहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु, भ्रातृत्व, एकता एवं समृद्धिका लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। ऐतिहासिक संविधान सभाबाट बनेको नेपालको संविधानमा व्यवस्था भए बमोजिम तीनवटै तहको निर्वाचन सम्पन्न भई मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको व्यावहारिक अभ्यासतर्फ अगाडि बढिरहेको छ। संघीयताको आधारभूत अङ्गको रूपमा रहेका प्रदेशसभा र प्रदेश सरकार गठन भई कार्य आरम्भ गरिसकेका छन्। अत नयाँ वर्षको आगमनसँगै मुलुक नयाँ सोच, शैली र गन्तव्यसहित अगाडि बढ्नुपर्ने बेला भएकोले हामी सबैका लागि यो वर्ष सुखद र उपलब्धिमूलक बन्न सकोस् भन्ने कामना गर्दछु। अन्तमा नयाँ जोस, उमङ्ग र उत्साहसहित देशमा नयाँ वर्ष 2075 ले सम्पूर्ण युवाहरूमा खुसीको सञ्चार गर्न सकोस् भन्ने शुभकामना प्रकट गर्दछु।
शुभकामना नवयुगलाई, नवयुगका युवाहरूलाई।
उहाँ हुनुहुन्थ्यो बुटवल जेसिस सन् 2018 का अध्यक्ष जेसी एम प्रसाद तिवारी। नववर्ष 2075 सालको पावन अवसरमा शुभकामना व्यक्त गर्नुहुँदै बुटवल एफएम 94.4 मेगाहर्जमा बुटवल जेसिसको प्रस्तुति जेसिस आवाज तपाईले सुन्दै हुनुहुन्छ। अब भने हामी कार्यक्रमको अर्को खण्डमा प्रवेश गरेका छौं। यो खण्डमा आज हामीले बुटवल जेसिसका पूर्व अध्यक्ष जेसी मथुरा पियासँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौं। वर्ष 1989 का अध्यक्ष मथुरा पियाको कार्यकालमा प्रशस्त प्रशिक्षणहरू भएका थिए। अगस्त बलको कार्यक्रमको सुरुवातकर्ताको रूपमा रहेका पिया सफल व्यवसायी, स्पष्ट र संक्षिप्त वक्ताको रूपमा परिचित हुनुहुन्छ। सन् 1991मा नेपाल जेसिसको राष्ट्रिय उपाध्यक्ष, सन् 1992मा राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष भएर काम गर्नुभएका पियालाई सन् 1994मा पहिलो पटक बुटवल जेसिसले सन् 1995 को लागि राष्ट्रिय अध्यक्षको उम्मेद्वारको रूपमा अघि सारेको थियो। जेसिस अभियानमा विदेशका समेत कार्यक्रमहरूमा भाग लिनुभएका जेसी मथुरा पियालाई मैले कार्यक्रममा स्वागत गर्दै पहिलो प्रश्न गरेको थिएँ, तपाई अझै पनि जेसिस अभियानमा सक्रिय हुनुहुन्छ, यसको कारण के हो भनेर।
म चाहिँ अरू सङ्घ संस्थामा चाहिँ छैन। मलाई चाहिँ जेसिसमा मेरो अनुभूतिको कुरा गर्ने भए मलाई रमाइलो लाग्छ, म लागिरहेको छु। सबभन्दा बुढो पास प्रेसिडेन्टमा एउटा एक्टिभको हिसाबले लाग्ने भए सायद मै होला जस्तो मलाई लाग्छ र मलाई जेसिसमा रमाइलै छ। मलाई यो जेसिसमा रमाइलो लाग्नुको पछाडि यो चाहिँ एउटा पूर्ण रूपमा चाहिँ के अरे कन्भर्सेसन र डिबेट हुने हुनाले पनि मलाई यसमा रमाइलो लागेको हो। किनकि यसमा हरेक कुरामा प्रजातान्त्रिक परिपाटी अनुसार साथीभाइ बिचमा बसेर हामीले यसमा डिस्कस गर्न पाउँछौँ। र जेसिस यो हुनुको पछाडि जेसिस मेम्बर भइसकेपछि त्यसलाई अनअफिसियली अथवा अघोषित रूपमा पार्लियामेन्टेरियन भन्ने पनि चलन छ। यसैले यो संस्थामा चाहिँ धेरै मान्छेहरू कुनै पनि विषयमा लाग्नु पर्दा साथीभाइको बिचमा डिस्कस गर्ने सुअवसर भएकोले मलाई चाहिँ जेसिसमा चाहिँ साह्रै मनपर्छ।
तपाई 1989 को अध्यक्ष हुनुहुन्छ बुटवल जेसिसको, होइन? एउटा अग्रज हुनुहुन्छ, दरिलो खम्बा हुनुहुन्छ। 1989लाई यसो फर्केर हेरौँ न।
मेरो कार्यकालमा चाहिँ बढी ट्रेनिङ नै भयो र ट्रेनरको रूपमा मैले विदेशी ट्रेनरहरूले पनि सहभागी गरेको थिएँ। अर्को कुरा अगस्त बल त भइहाल्यो। अगस्त बल चाहिँ अगस्त महिनामा नाच्ने कार्यक्रम भएकोले पनि मेरो कार्यक्रममा धेरै नै रमाइलो भयो। अर्को कुरो, हुन त मेरो कार्यकालमा गोरखपुरसँग सिस्टर सिटी रिलेसन नभए पनि त्यो सिस्टर सिटी रिलेसन गर्नको लागि मलाई लाग्छ मेरो धेरै ठुलो रोल थियो। अरू मेरो कार्यकालमा भिजिटको कार्यक्रमहरू पनि धेरै हुन्थ्यो। अहिले चाहिँ ती कार्यक्रमहरू अलिक कम गरेको देखिन्छ। भन्न खोजेको के भने वर्ल्ड कङ्ग्रेसमा मान्छे नगएको त होइन, तर पहिले देशबाट अर्को देशमा जाने कार्यक्रम अहिले पनि छ। त्यसमा कन्फरेन्स र अधिवेशनमा चाहिँ जाने गर्छन्, तर लोम भिजिटको कार्यक्रम चाहिँ अहिले धेरै कम छ। काम गर्न त अहिले जस्तो सजिलो चाहिँ थिएन भन्नु पर्यो। अर्को रूपमा कुरा गर्ने हो भने चाहिँ सजिलै थियो। भन्न खोजेको के थियो भने पहिले हामी जेसिस को अध्यक्ष हुँदा भनौँ अथवा अफिसर हुँदै कुरा गर्ने भए एउटा सानो कोठामा जेसिस चलाउनु पर्थ्यो र कुनै पनि ट्रेनिङहरू, सेमिनारहरू, वर्कसपहरू अथवा बाहिरको भिआइपीहरू आउँदाखेरि स्पेसली सेक्रेटेरिएट रुमहरू, welcome रुमहरू कुनै पनि थिएनन्। त्यो हिसाबले चाहिँ जेसिसमा धेरै गाह्रो थियो। अहिले त सबै कुरा सुविधा छन्। त्यो अलावा त्यतिखेर पार्टिसिपेन्ट चाहिँ अत्यधिक हुन्थ्यो।
सहभागिता राम्रो थियो त्यति बेला।
हजुर हजुर।
अनि तपाईँ बुटवल जेसिसको अध्यक्ष बनिसकेपछि 91मा तपाईँ राष्ट्रिय उपाध्यक्ष बन्नुभयो नेपाल जेसिसको, 92मा राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष बन्नुभयो।
हजुर हजुर।
त्यसपछि अध्यक्षको इलेक्सन लड्दै गरेको कुरा फेरि गरौँला। उपाध्यक्ष र राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष भएर तपाईँले कस्ता कामहरू गर्नुभएको थियो?
होइन, यो काम भन्दा पनि भाइस प्रेसिडेन्ट भनेको र फिल्ड वर्कर भइहाल्यो हगि। त्यो अब जब मान्छे भाइस प्रेसिडेन्ट हुन्छ उसले शाखामा त्यति धेरै लगनशील भएर लाग्नु पनि लाग्दैन, लाग्नुपर्ने आवश्यकता त छँदै छैन त भन्न मिल्दैन। तर उसको एसएन शाखाहरूमा
तपाईँको एसएन शाखा कहाँ थियो?
मेरो त्यो बेलाको एसएन शाखा भिपी हुँदा चाहिँ मेरो यो के भन्छ सी हो कि जस्तो मलाई लाग्छ, अहिले त्यति यकिन याद भएन। अब त्यो 20-25 वर्ष पहिलेको कुरा चाहिँ भएर मलाई यकिन याद भएन त्यति। अर्को अनि इबिपीको कुरा गर्नुभयो होइन, र भिपीको चाहिँ फिल्ड वर्कर हो भने इबिपी भने चाहिँ त्यो कार्यकारिणी पोस्ट हो के। कार्यकारिणी भने चाहिँ एक्जिक्युटिभ भने चाहिँ के हो भने त्यसले फिल्ड वर्कको काम गर्ने होइन। त्यसले चाहिँ के भने त्यसले खास मिटिङ सञ्चालन गर्ने हो, त्यसले खास नियमहरू बनाउने, मिटिङ सञ्चालन गर्ने हुन्छन्। जस्तो म एक्जिक्युटिभ भाइस प्रेसिडेन्ट हुँदाखेरि त्यो बेला कन्फरेन्स चाहिँ राजविराजमा थियो। नेसनल प्रेसिडेन्टले चाहिँ कन्भेन्सनमा उसले जनरल एसेम्ब्ली कन्डक्ट गर्छ भने एक्जिक्युटिभ भाइस प्रेसिडेन्टले चाहिँ कन्फरेन्समा उसले जनरल एसेम्ब्ली कन्डक्ट गर्नुपर्छ। र मैले चाहिँ त्यो बेलाको रिजनल कन्फरेन्स राजविराजमा थियो, त्यहाँ मैले चाहिँ जनरल एसेम्ब्ली मैले चलाएको थिएँ।
अनि तपाईँ चाहिँ 1995मा बुटवल जेसिसको तर्फबाट पहिलो पटक नेसनल प्रेसिडेन्टको रूपमा इलेक्सन लड्नुभयो।
लडेँ।
कस्तो अनुभूति हुँदो रहेछ इलेक्सन लड्नु र विजय हासिल नगर्नुको पछाडि?
त्यो ठिक हो, प्रश्न एकदम राम्रो छ यो। म नेसनल प्रेसिडेन्ट को क्यान्डिडेट भएर विराटनगरमा हो त्यो नेसनल कन्भेन्सन चाहिँ भएको, त्यहीँ म नेसनल प्रेसिडेन्टको क्यान्डिडेट पनि थिएँ। र नेसनल प्रेसिडेन्ट क्यान्डिडेट चाहिँ हुनुको पछाडि एउटा फाइदा के रहेछ भने त्यसले जेसिस नेपालभरिको जेसिसको साथीहरूको बिचमा उसले ककसमा अथवा भाषणमा अथवा उसको एक्टिभिटिज बोल्ने चाहिँ सुअवसर मिल्ने रहेछ। त्यो चाहिँ धेरै ठुलो कुरो रहेछ र त्यो मासको नजिक त्यसरी बोल्न पाउनु मलाई चाहिँ ठुलो गौरव लाग्यो। ठिक हो, मैले जित हार आफ्नो ठाउँमा छँदैछ होइन, जित हार आफ्नो ठाउँमा छँदैछ, ठिक छ, I lost the game. तर गेम मैले नजित्दा एउटा मात्र फाइदा बेफाइदा के हुने रहेछ भने मैले नेसनल कन्भेन्सनको जनरल एसेम्ब्ली कन्डक्ट चाहिँ गर्न नपाउने रहेछ। भला म इबिपी भएर सानो एउटा क्षेत्रको भनौँ न, कुनै चारवटा क्षेत्रको एउटा क्षेत्रको त मैले मिटिङ सञ्चालन गर्न पाएँ भने सम्पूर्ण शाखाहरूको चेयरपर्सन भएर चाहिँ मैले जनरल एसेम्ब्ली कन्डक्ट गर्न नपाउने रहेछ प्रेसिडेन्ट नहुँदाखेरि। तर कन्भेन्सनमा मासमा जेसिस मासमा बोल्ने चाहिँ 16 वर्ष चाहिँ मिल्ने रहेछ। त्यो मैले आफूलाई बहुत ठुलो ठाने।
जित्नु हार्नु आफ्नो ठाउँमा भयो होइन, यो चुनावी प्रक्रियामा गएपछि जित र हार अवश्य पनि हुन्छ, तर एउटा जीवनलाई नै जिताउने गतिलो पाठ चाहिँ इलेक्सनमा सिकिन्छ।
हजुर हजुर, सिकिन्छ सिकिन्छ सिकिन्छ, त्यो सिकिन्छ, धेरै धेरै सिकिन्छ, सिकेँ नि। मतलब इलेक्सनमा उठ्ने भन्ने कुरा त्यति सजिलो कुरो चाहिँ होइन है, त्यति सजिलो कुरो चाहिँ होइन है। किनभने अध्ययन गर्नु पर्यो, मासको नजिक बोल्ने भन्ने कुरा त्यति इजी टपिक चाहिँ होइन है। मैले त्यस्तै अनुभव गरेँ।
अनि तपाईँ यो उमेरमा पनि यति फुर्तिलो हुनुहुन्छ, यति जोस छ, तपाईँको बोलीमा दम छ, के यो जेसिसले दिएको उपहार हो?
हजुर हजुर, हो, जेसिसले के दियो भने उत्सुकता चाहिँ यसले जगाउँछ है। किनभने यसभित्र इन्टरनेसनल कोबाट चाहिँ धेरै कार्यक्रमहरू आइरहेका हुन्छन्। भन्न खोजेको चाहिँ के भने जस्तो ट्रेनिङकै कुरा गरौँ, निकै नयाँ नयाँ ट्रेनिङहरू आइरहेका हुन्छन्। म अहिले यो एजेड भएर मेरो जेसिस अवधि सिद्धिए पनि ती ट्रेनिङहरू अहिले पनि मलाई काम लाग्छन्। ती ट्रेनिङ लिएको खण्डमा पक्कै पनि मान्छेमा चाहिँ त्यसले स्टिमुलेट नगर्ला भन्न मैले सकिन्न। जस्तो अहिले केही प्रसङ्गमा कुरा गर्ने भए अब हाम्रो पालामा पार्लियामेन्ट्री प्रोसिडियर, टाइम म्यानेजमेन्ट मात्रै ट्रेनिङहरू हुन्थ्यो भने अहिले जेसिसले एउटा मैले माइन्ड म्यापिङ यो ट्रेनिङ लिने मान्छेले पक्कै पनि त्यसले जिन्दगीमा केही न केही त उसको दिमागमा केही न केही खेलो त हुन्छ नि। यो त ठुलो कुरो हो नि। त्यो अलावा म खेलप्रेमी पनि हो, त्यसैले म मर्निङ वाक जान्छु, अलिअलि फुटबल खेल्छु। हाल म बुटोल भेटरान्सको म्यानेजर पनि छु र हामी बेला बेलामा भाइ खलक पोखराले आयोजना गरेको कार्यक्रममा, राष्ट्रिय स्तरको कार्यक्रममा यहाँबाट हामी सहभागी पनि हुन्छौँ। र म मेरो ठलो बन्दीपुर हो र तनहुँमा पर्यटकीय स्थल गण्डकी अञ्चलमा पर्छ त्यो।
पर्यटकीय स्थल
त्यहाँ आउँदा म लगभग लगभग भलिबल र ब्याडमिन्टन खुब खेल्थेँ। ब्याडमिन्टन र भलिबलको त म लगभग लगभग जिल्ला टप नै हुँ। यसले पनि त्यो जेसिस प्लस यो खेलले गर्दा पनि म यति स्फूर्ति देखिया हो कि भन्ने मलाई लाग्छ।
जेसिसको तपाईँ धेरै कार्यक्रमहरूमा देखिनुहुन्न, तर एकदमै इम्पोर्टेन्ट कार्यक्रममा तपाईँ एकदमै आफ्नो पर्सनालिटीलाई बडो गजबले मेन्टेन गरेर उपस्थिति जनाउनुहुन्छ, किन
यसो हामी पास प्रेसिडेन्टहरू चाहिँ मैले भन्नुपर्दा त्यति धेरै इङ्गेज चाहिँ हुनुहुन्न के।
यति धेरै प्रेम जेसिसलाई किन गर्नुभएको?
यो त मलाई प्रेम छ, किनभने मैले त जेसीबाट धेरै पाएँ नि। के पाएँ भने एउटा कुरा त मैले दुई चार अक्षर पढेको पनि छु, नपढे होइन। युनिभर्सिटी पनि लगभग लगभग दुई चार महिना पढेको मान्छे पनि हुँ म। तर त्यो शिक्षाले भन्दा पनि छोटकरीमा अथवा एक दुई दिनको ट्रेनिङले जेसीले धेरै नै सिकाउने रहेछ भने एउटा कुरा त्यो भइहाल्यो। अनि यसको कार्यक्रमहरू पनि अरू अरू क्लबहरूको मलाई थाहा भएन। मैले अब इन्टरनेसनल कन्फरेन्स नै हेर्न पाएँ मैले, र इन्टरनेसनल कन्फरेन्स जापान, एसियन जापानको मियाजाकी असाध्यै रमाइलो ठाउँ थियो।
कुन कन्ट्रीमा हेर्नुभएको?
धेरैले कम सुन्या होला मियाजाकी, धेरै मान्छेले टोकियो ओसाकाको मात्रै नाम सुन्या होला होइन। त्यो कन्फरेन्स पनि देख्दै म त पहिले त अचम्म माने होइन। पहिलो कुरो त्यो भयो भने दोस्रो कुरो म त भगवान्ले साथ दियो भनौँ अथवा मेरो इङ्गेजमेन्टले भनौँ, म नेपालको प्रतिनिधित्व गरेर युथ भोइस पनि जान पाएँ म। युथ भोइस भनेको युवा सामुद्रिक यात्रा, त्यो कार्यक्रम चाहिँ सिलेक्टेड संसारभरिको मान्छेहरू देश हेरी अमेरिकातिरको, कोरियातिरको, जापानहरूको पार्टिसिपेन्ट चाहिँ बढी हुने रहेछ। नेपालबाट दुईजना सहभागी हामीहरू भएको थियौँ। त्यो कार्यक्रम चाहिँ योकोहामादेखि हङकङसम्म पानी जहाजको कार्यक्रम हो। सिन साकुरा मारु त्यो पानी जहाजको नाम हो। त्यहाँ कार्यक्रम हुँदै हङकङसम्म पुग्ने रहेछ, एक हप्ता लाग्ने रहेछ। त्यो कार्यक्रममा पनि मैले सहभागी हुन पाएँ नि। त्यसैले जेसीप्रति त मेरो के भन्छ अरे तपाईँले भन्नुभयो, प्रेम हुनु स्वाभाविकै हो, डिप लभ हुनु स्वाभाविक हो।
प्रेम, लभ, डिप लभ हो।
अर्को के भयो भने अब गोरखपुरसँगै हाम्रो सिस्टर सिटी रिलेसन छ। त्यहाँ जाँदाखेरि हामीलाई गर्ने स्वागत होइन, एउटा जो गएछ, जो पार्टिसिपेन्ट गोरखपुरमा गएछ त्यहाँ हामीले पाउने स्वागत पनि एउटा एकदम माथिल्लो लेभलको छ। यी विभिन्न कारणले पनि जेसीप्रति मेरो आस्था प्रेम छ।
यो जेसिसको मोमेन्टमा दौडिरहँदा जेसिसप्रति प्रेम त भयो नै, तर रियल लाइफको प्रेममा यसले असर पार्यो कि पारेन?
रियल लाइफ भन्नाले घरको लाइफ होइन, यसो अलि हाँसो कुरा जस्तो होला फेरि।
Yes, this is romantic question.
Yeah, this is really romantic question. The fact is के भने म एउटा सुरुमा जेसिसमा भर्खर भर्खर जेसिस हुन खोजेको थिएँ कि क्या हो अघि, साँच्चै कुरा गरेँ यो। अनि यो मिटिङमा गएको थिएँ, साथीहरूले जाउँ जाउँ भन्यो, गएँ। जाँदाखेरि त्यहाँ छ सातजना साह्रै राम्रो राम्रो केटीहरू पनि थियो। साँच्चै कुरा अरे त्यो के अरे त्यो चार पाँचजना एउटा केटीमा उनीहरू पनि मिटिङमा आएर रहेछ क्या अरे होइन। त्यतिखेर धेरै थिएन क्या अरे जेसिसमा होइन, गएको थियो क्या अरे। त्यो बिचको एउटा केटी नै मेरो श्रीमती भयो अहिले। यो कारणले पनि हो।
जीवन जोडियो होइन, जुन एकदमै खुसीका साथ, हाँसोका साथ होइन, अब एकदमै स्वस्थताका साथ अगाडि बढिरहेको छ।
जोडियो जोडियो जोडियो।
यहाँको यो जीवन यसै गरी अगाडि बढोस्, अझै हामी जस्तो युवाहरूलाई प्रेरणा दिन सफल हुनुहोस्, हाम्रो शुभकामना छ।
यो हो जेसी जीवन, यो हो जेसी जीवन, हाम्रो जेसी जीवन।
प्रस्तुत थियो बुटवल जेसिसका पूर्व अध्यक्ष जेसी मथुरा पियासँग गरिएको कुराकानी। यही कुराकानीको प्रस्तुतिसँगै आजको लागि भने हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौं। यतिन्जेलसम्म जेसिस आवाज सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। जेसिस आवाजको लागि कार्यक्रम संयोजक जेसी नरदेव नेउपानेसँगै म रमेश रियाल आजको लागि बिदा भएँ। नमस्ते, शुभ दिन।
यो जङ्गलको बिचमा मोटरसाइकल साइड लगाएर झोक्राएर बसेछौ भाइ, होइन प्रेमिकाले धोका दिन् कि क्या हो?
महान प्रेमिकाले धोका दिन् दाजु, सेल्फ स्टार्ट हुन मान्दिनन्, किक हान्यो टेर्दै टेर्दिनन्, गन्तव्यमा पुग्न गाह्रो भयो।
ल हेर आजभोलिका केटाहरू मोटरसाइकललाई महान प्रेमिका रे। ए भाइ, गन्तव्यमा पुग्नको लागि त जापानिज ब्रान्डको युवासा ब्याट्री राख्न पर्छ हो, युवासा ब्याट्री। अब झन्झट नपाल्ने, युवासा ब्याट्री नै हाल्ने।
नेपालको लागि आयातकर्ता पल्लवी इन्टरप्राइजेस, विराटनगर।
युवासा मोटरसाइकल ब्याट्रीका लागि लुम्बिनी अञ्चलको आधिकारिक विक्रेता शिखर अटो ट्रेडर्स, बुटोल 9 मिलन हल अगाडि। फोन 071540307 र मोबाइल नम्बर 9857029973।
अटोमोटिभ ब्याट्रीका लागि डिएलटी ट्रेडर्स, बुटवल योगीकुटी, मोबाइल 9847049298।